मनुष्य योनि पाएर उसले आफ्नो जीवनकालमा एकादशीको व्रत गर्दैन भने त्यस्तो मनुष्यले 84 लाख योनिमै कहिल्यै पनि सुख प्राप्त गर्दैन, कहिल्यै पनि शान्ति प्राप्त गर्दैन। त्यस्तो व्यक्ति भूत प्रेत पिशाच बनेर घुमिरहनु पर्दछ। त्यस्तो व्यक्तिले मुक्ति पाउँदैन भनेर शास्त्रमा भनेको छ। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुर। जुन यो मनुष्य देह मिलिरहेको छ हामीलाई, यो मनुष्य देह एकदम दुर्लभ तरिकाले मिलेको छ हामीलाई। यो कुनै सामान्य तरिकाले मिलेको मनुष्य शरीर होइन। जब भगवानले यो मनुष्य देह बनाएर यस संसारमा पठाउनु भएको छ हामीलाई सत्कर्म गर्नका निम्ति, भगवत भक्ति गर्नका निम्ति, भगवान नाम जप्नका निम्ति र भगवान नाम स्मरण गर्नका निम्ति पठाउनु भएको। यो मनुष्य देह जहाँ जस्तो जुन अवस्थामा पनि जति बेला पनि नष्ट हुन सक्छ। त्यसै कारणले गर्दा हर बखत हर समय यो मुखमा हरिनाम स्मरण हुनुपर्दछ, भगवान नाम स्मरण हुनुपर्दछ। भोलि 28 गते बिहिबार एकदम परम दिन रहेको छ, परमा एकादशी रहेको छ। पुरुषोत्तम मासको दोस्रो एकदम अद्भुत र दुर्लभ एकादशी परमा एकादशी रहेको छ। सर्वप्रथम त मनुष्य भएर जन्मिसके पछाडि यस धरतीमा रहुन्जेल हामीले एकादशीको व्रत कहिल्यै पनि छोड्नु हुँदैन। प्रत्येक एकादशीको व्रत गर्नुपर्दछ। प्रत्येक एकादशीका आफ्नै महत्त्व छन्, तर यो परमा एकादशीको यस्तो महत्त्व छ कि जसले यो परमा एकादशीको व्रत विधिवत सहित गर्दछ भने त्यस्तो मनुष्यलाई आर्थिक सङ्कटबाट गुज्रिरहनु पर्दैन, आर्थिक सङ्कट झेल्नु पर्दैन। जो मनुष्यले यस परमा एकादशीको व्रत विधिवत सहित गर्दछ त्यस्तो मनुष्यले वैभव, श्री, सम्पत्ति, धन प्राप्त अवश्य गर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। मैले यसभन्दा अघिल्लो भिडियोमा पनि बताइसकेको छु, राजा हरिश्चन्द्र र उनकी पत्नीले विधिवत सहित यस परमा एकादशीको व्रत गरिसके पछाडि उनले वैभव, श्री, सम्पत्ति, ऐश्वर्य, आफ्नो राज्य र आफ्नो परिवार पुनः प्राप्त गरेका थिए। त्यसै कारणले गर्दा अझ अर्को कुरा त के छ भने यस परमा एकादशीको व्रत श्रीमान र श्रीमती दुवैजनाले मिलेर भक्ति, भाव, श्रद्धा, समर्पणका साथ विधिवत सहित यस परमा एकादशीको व्रत गर्दछन् भने उनीहरूको घरमा वैभव लक्ष्मी, श्री लक्ष्मीको वास हुनेछ, लक्ष्मीको कृपा प्राप्त हुनेछ, धन सम्पत्ति, श्री सम्पत्तिको आगमन हुनेछ। त्यसै कारणले गर्दा आफ्नो घरमा समृद्धि प्राप्त होस् भन्ने चाहनुहुन्छ भने, आर्थिक सङ्कट आई नपरोस् भन्ने चाहनुहुन्छ भने, आर्थिकले सबल हुन चाहनुहुन्छ भने, आफूले गरेको बिजनेस व्यापार राम्रोसँग चलोस् र माता श्री लक्ष्मीको प्राप्त होस् भन्ने चाहनुहुन्छ भने श्रीमान र श्रीमती दुवैजना मिलेर यस परमा एकादशीको विधिवत सहित व्रत, पूजा, आराधना सबै कुराहरू अवश्य गर्नुहोला। यसो गर्नाले तपाईँको घरमा कहिल्यै आर्थिक सङ्कटहरू आइपर्दैन, किनकि 3 वर्षमा आउने, त्यो पनि अधिक मासमा आउने यस परमा एकादशीको महत्त्व एकदम अद्भुत रहेको छ। धेरैको समस्या रहेको छ घरमा आर्थिक सङ्कट हुनु, बिजनेस व्यापारहरू राम्रोसँग नचल्नु, दिएको पैसा नउठ्नु, व्यापार व्यवसायहरू राम्रोसँग नचल्नु, कुनै पनि सोचे सम्झेको कामहरू नबन्नु। त्यसै कारणले गर्दा घरमा आर्थिक सङ्कट नहोस्, व्यापार व्यवसायहरू राम्रोसँग चलोस्, दिएको पैसा सहजै उठोस्, आर्थिक उन्नति होस्, सोचे सम्झेको यावत कामहरू सहजै बनोस् भन्ने यदि चाहना राख्नुहुन्छ भने भोलि दुवै दम्पति मिलेर परमा एकादशीको व्रत विधिपूर्वक गर्नुहोला। भगवान नारायणको आराधना गर्नुहोला, भगवान पुरुषोत्तम भगवानको जप तप ध्यान आराधना गर्नुहोला, लक्ष्मीनारायण भगवानको, राधा कृष्णचन्द्र भगवानको, सीताराम भगवानको र पुरुषोत्तम भगवानको भोलि जप तप ध्यान आराधना मजाले गर्नुहोला। यदि घरमा भोलि परमा एकादशीको दिन श्रीमानले व्रत गर्नु भएन भने पनि श्रीमतीले आफ्नो श्रीमानको उन्नति, प्रगति र आर्थिक वृद्धिका निम्ति श्रीमतीले परमा एकादशीको व्रत आनन्द तरिकाले विधिवत सहित गर्नुहोला। यसो गर्नाले तपाईँको श्रीमानलाई पनि आर्थिक उन्नति राम्रो हुनेछ, समृद्धि प्राप्त हुनेछ र तपाईँको श्रीमानको उन्नति प्रगति पनि व्यापक तरिकाले हुनेछ। अब भोलि परमा एकादशीको दिन तपाईँले व्रत गर्दै गर्दा यस्ता गल्तीहरू भुलेर पनि नगर्नुहोला। यदि यस्ता गल्तीहरू तपाईँले गर्नुभयो भने तपाईँको घरमा लक्ष्मीको कृपा प्राप्त कहिल्यै पनि हुँदैन। त्यसैले लक्ष्मी माताको कृपा चाहनुहुन्छ भने भोलि यस्ता गल्ती भुलेर पनि नगर्नुहोला।
आउनुहोस्, के के हुन् त त्यस्ता गल्ती, चर्चा परिचर्चा गरौँ। किनकि एकादशीको दिन बिहान उठेर तपाईले आफ्नो घरमा झाडु नलगाउनुहोला। यदि तपाईले आफ्नो घरमा झाडु लगाउनु नै पर्छ भने पनि तपाईले एकादशीको अघिल्लो दिनै घर एकदम सरसफाई गरेर चिटिचट्ट बनाएर राख्नुहोला। तर एकादशीको दिन बिहान तपाईले उठेर झाडु लगाउनु हुँदैन। किनकि एकादशीको दिन बिहान तपाईले यदि झाडु लगाउनु भयो भने साना साना जीवहरू अथवा कमिलाहरू, किडाहरू मर्न सक्छन्। यदि एकादशीको दिन तपाईको हातबाट किडाहरू, कमिलाहरू यदि मरे भने पनि त्यहाँ हत्याको पाप लाग्दछ। त्यसै कारणले गर्दा तपाईले एकादशीको दिन बिहान उठेर झाडु लगाउनु हुँदैन। अनि अर्को कुरा, तपाईले भोलि परमा एकादशीको व्रत गर्दै हुनुहुन्छ भने तपाईले दशमीको दिनबाटै तपाईले अन्नको परित्याग गर्नुपर्दछ। यदि तपाईले बिहान अन्न खानुभयो भने पनि तपाईले साँझ अन्न खानु भएन। दशमीको दिनबाटै तपाईले अन्नको परित्याग गर्नुपर्दछ। अनि अर्को कुरा, तपाईले भोलि परमा एकादशीको दिन व्रत गर्दै हुनुहुन्छ भने तपाईले दशमी भनौँ न आजैबाट तपाईले अन्न परित्याग गर्नुपर्दछ। भन्न खोजेको तपाईले यदि बिहान अन्न खानुभयो भने अब साँझबाट तपाईले अन्न खानु भएन। अनि अर्को कुरा, तपाईले एकादशीको दिन तुलसी पत्र तोड्न हुँदैन। किनकि एकादशीको दिन जसरी तपाईले व्रत गर्नुहुन्छ त्यसै गरी तुलसी माताले पनि भगवान लक्ष्मीनारायणको व्रत गर्नुहुन्छ अथवा भनौँ एकादशीको व्रत गर्नुहुन्छ। यदि तपाईले तुलसी पत्र तोड्नुभयो भने तुलसी माताको व्रत भङ्ग हुन्छ। यदि तुलसी माताको व्रत भङ्ग भयो भने तपाईलाई अपराध लाग्दछ। तपाईले गरेको व्रतको पूर्ण फल तपाईले पाउनुहुन्न। त्यसै कारणले गर्दा एकादशीको दिन कहिल्यै पनि भुलेर पनि तुलसी पत्र तोड्ने काम नगरौँ र द्वादशीको दिन पनि तुलसी पत्र तोड्न हुँदैन। अब हामीले एकादशीको व्रत गर्छौँ। एकादशीको दिन त लक्ष्मीनारायण भगवानलाई चढाउनको निम्ति अथवा राधाकृष्ण भगवानलाई चढाउनको निम्ति अथवा सीतारामचन्द्र भगवानलाई चढाउनको निम्ति हामीलाई तुलसी पत्र त चाहियो। तर के गर्ने भन्दा हामीले दशमीको दिन नै तुलसी पत्र तोडेर राख्नु पर्दछ। एकादशीको दिन पनि तुलसी पत्र तोड्न भएन, द्वादशीको दिन पनि तुलसी पत्र तोड्न भएन। अब तपाईले एकादशीको दिन तुलसी माता रानीलाई परैबाट नमस्कार गर्न सक्नुहुन्छ, परिक्रमा गर्न सक्नुहुन्छ नछोइकन। तुलसी मठको तलपट्टि केही भाँडा राखेर तुलसी मातालाई भनेर तपाईले जल पनि चढाउन पाउनु, तर स्पर्श गर्न भएन, तुलसी पत्र तोड्न भएन। यो कुराहरू एकदम ख्याल गर्नुहोला। अनि अर्को कुरा, तपाई एकादशीको दिन व्रत बस्नु भएको छ, भगवानको नाम स्मरण गर्नु भएको छ, भगवानको आराधना गर्नु भएको छ भने तपाईले कसैलाई पनि तुच्छ वचन बोल्नु भएन, तपाईको मुखबाट कठोर वचन निस्किनु भएन, तपाईले झैझगडा गर्नु भएन। तपाईले एकदम आनन्द तरिकासित भगवानको आराधना गर्ने हो, कसैलाई तुच्छ वचन बोल्ने होइन। यस्ता कुरामा पनि एकदम ध्यान दिनुहोला। यदि कसैलाई तुच्छ वचन बोलियो, कसैको मन चित्त दुखाइयो भने पनि ठुलो अपराधको भागीदार हुनु पर्दछ। अनि अर्को कुरा, एकादशीको दिन महिलाहरूले कपाल नुहाउनु हुँदैन। यो कपाल नुहाउने काम पनि भुलेर पनि नगर्नुहोला। अनि अर्को कुरा, एकादशीको दिन तपाईँ व्रत गर्दै हुनुहुन्छ, भगवानको आराधना गर्दै हुनुहुन्छ, यो कपाल खुल्ला राखेर पनि नहिँड्ने, कपाल खुल्ला नगर्ने। अनि यदि राति तपाईँले सुत्ने बेलामा कपाल खोलेर सुत्नुभयो भने त एकदम ठुलो अपराध लाग्दछ र त्यो कपालमा नकारात्मक ऊर्जा आएर बस्दछ अनि तपाईँको घरमा पनि नकारात्मक ऊर्जाले आक्रमण गर्दछ। त्यसै कारणले गर्दा एकादशीको दिन महिलाहरूले कपाल नुहाउनु पनि हुँदैन र कपाल खुल्ला छोडेर बस्नु पनि हुँदैन। अनि अर्को कुरा सबैलाई थाहा भएको, एकादशीको दिन तपाईँको घरमा अन्न पाक्नु भएन, चामल पाक्नु भएन। यदि त्यस्तो चिज पाक्यो भने पनि ठुलो अपराध लाग्दछ। यदि तपाईँको घरमा बिरामी छन्, अशक्त छन्, बच्चाहरू छन्, वृद्धहरू छन् भने तिनीहरूको लागि फेरि छुट छ। अशक्त, वृद्ध, बालक, बिरामी, गर्भवती यिनीहरूको लागि फेरि छुट छ। तर जो स्वस्थ छ, जसले एकादशीको व्रत गर्न सक्दछ भने त्यस्तो व्यक्तिले यदि घरमा अन्न पकाएर खायो भने ठुलो अपराध लाग्दछ। त्यसै कारणले गर्दा आफ्नो जीवनकालमा अरू केही नसके पनि एकादशीको व्रत अवश्य गरौँ। भगवान लक्ष्मीनारायणको आराधना गरौँ, भगवान राधा कृष्ण भगवानको आराधना गरौँ, भगवान सीताराम भगवानको आराधना गरौँ, नाम जपौँ र यो मनुष्य योनिलाई धन्य बनाऊँ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।